안녕하세요, नमस्ते सबैजनालाई। म हेलो मुइसो जोरपाटीबाट विनोद ब्लोन। हामीले हिजो मात्रै गरेको थियो, लगभग 1 देखि 12 सम्म गरेको थियो। त्यो बाँकी छुटेको कुराहरू चाहिँ हामीले समय अभावले गर्दा गर्न सकेन। आज हामी फेरि 13 देखि चाहिँ कन्टिन्यू रूपमा जानेछौँ। यो चाहिँ अलिकति लामो खालको क्वेसनहरू छ, त्यही भएर तपाईँलाई समय चाहिँ दिएर हेर्नुहोला। तपाईँको समय दिएर तपाईँले हेर्नुभयो, यदि बुझेन त केही अलिकति अप्ठ्यारो भयो भने मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ अथवा क्लासमा पनि सोध्न सक्नुहुनेछ भन्दै आजको भिडियोहरूमा कस्तो कस्तो क्वेसनहरू थियो र कसरी चाहिँ मिलाउनु भएछ मान्छेहरूले परीक्षामा, गत परीक्षामा सोधेको क्वेसनहरू कस्तो खालको क्वेसन आयो त भन्ने कुराहरू पनि एकचोटि हेरौँ है त। ल ध्यान दिएर हेरौँ। 13मा भनेको 13देखि भएको है, ल ठिक छ, 13देखि नै छ। त्यसपछि छयनसिरुल भनेको छयनसीलाई छिङसन हाम्निदा भनेको के थियो त? प्रशंसा गर्दछु भन्छ होइन, प्रशंसा गर्दछु भन्छ। इप्को थेन भनेको त भित्राइएको भन्छ हो, ल भित्राएको। साङफुमी भनेको सामान चाहिँ नमु मानासा ज्यादै धेरै भएर भित्राइको सामान अथवा तपाईँको गोदाममा आएको सामान भन्दैन हुन्छ है, गोदाममा आएको सामान चाहिँ ज्यादै धेरै भएर हिमदर नुन्दे भनेको गाह्रो भएको थियो भन्छ। के अरे कामहरू चाहिँ गाह्रो हो, ल गाह्रो भएको थियो। अब चाहिँ तर भन्ने कुरो के पनि राम्ररी भन्ने कुरो हो। छङ्याङसीगा छङ्याङजीले छाल भनेको राम्ररी राम्ररी छङ्निहे भनेको व्यवस्थापन गरी व्यवस्थापन गरी गरिदिएर भन्नुहुन्छ। ल छसा रहेछ गरिदिएर। ल त्यसमा कुण्ड सयो भनेको सकियो भन्ने कुरो भयो, के अरे सकियो रहेछ। ल एकचोटि हेरौँ है त, छङ्याङसीलाई प्रशंसा गर्दछु, भित्रिएको अथवा तपाईँको कुनै पनि गोदामको लागि बाहिरबाट आएको सामान चाहिँ ज्यादै धेरै भएर गाह्रो भइरहेको थियो उसलाई हुन चाहिँ, त्यसो भएर अब छङ्याङजीले चाहिँ राम्ररी व्यवस्थापन गरिदिनु भएर सकियो भन्ने कुरो भयो। अब एन्सर पत्ता लगाउनु होला, मिरी हुन्छ कि छाजु हुन्छ कि खुम्बाङ हुन्छ कि फाङ्गुम हुन्छ त? ल भन्नुहोस् त। मिरी भनेको के थियो? अगावै कुनै पनि भविष्यको लागि पहिला नै तयारी गरेको गर्ने कुराहरू। छाजु भनेको प्राय भन्दा भयो यहाँ चाहिँ। फाङ्गुम भनेको त भर्खरै, त्यो भनेको तुरुन्तै। ल भन्नुहोस् त कुन चाहिँ लाउनुहुन्छ त? त्यही भएर यो क्वेसन चाहिँ धेरैजनाले मिलाउनु चाहिँ भएको छ भन्ने कुरा छ, तर कति गाह्रो छैन कि हामीले मेन भनेको चाहिँ यो भन्न खोजेको के बुझ्नु पऱ्यो क्या। छङ्याङजीले प्रशंसा गर्दछु, त्यसो भए भित्राइको कुनै पनि गोदाममा आएको सामान धेरै भएर गाह्रो भएको थियो, गाह्रो भएको थियो त तरले नेगेटिभ जनाउँछ ठ्याक्कै। गाह्रो चाहिँ भएको थियो, अब के हो त त्यसमा उसलाई सजिलो भयो भन्ने कुरो हुन्छ क्या। सजिलो भएको थियो तर पानी परेर गाह्रो भयो, ठ्याक्कै उल्टो र सुल्टो गर्छ। गाह्रो चाहिँ भएको थियो अब चाहिँ भएन। छङ्याङजीले चाहिँ राम्ररी व्यवस्थापन डटर छ अगावै। अगावै त कुनै पनि के त पहिला काम के फ्युचर टेन्सको लागि कुनै पनि काम गर्दै भन्ने कुरो हुन्छ। छाजु भने प्राय पनि भएन। यो दुईटामा कुन हुन्छ होला? कुन हुन्छ भन्नुहोस्? हो, त्यही भएर समय धेरै लाग्ने थियो, तर कसले सहयोग गर्थ्यो त? छङ्याङजीले। मानव तपाईँ एक्लैले चाहिँ 3 घन्टा लाग्ने थियो, के अरे 3 घन्टा लाग्ने थियो भने अब त्यसो भए अब यहाँ चाहिँ छङ्याङजीले चाहिँ मानौ सहयोग गरेर 1.5 घन्टामा सकियो भनेपछि समय छोटाएर चाँडै सक्यो भने के लाग्छ भनेको थियो? खुम्बा। गुड। फाङ्गुम भनेको उसकै स्लोमा उसकै समयमा सक्नु र भर्खरै सक्नुलाई हामीले के भनेको चाहिँ फाङ्गुम। पास्ट टेन्सले भर्खरै भन्ने हुन्छ, खुम्बाङलाई तुरुन्तै भन्ने पढाएको थियो है। ल भर्खरै जान्छु नि त भन्न त मिल्दैन, तुरुन्तै जान्छु चाहिँ फ्युचर टेन्समा पनि लाग्छ, पास्ट टेन्स दुइटैमा लाग्छ। यो चाहिँ केमा मात्रै लाग्छ भने थियो ओन्ली पास्ट टेन्स भनेर भन्थ्यो। भर्खरै खाना खाएको यार, फेरि खाना खानु पऱ्यो, भर्खरै साथीले फोन गरेको, पास्ट टेन्स मात्रै प्रयोग गरिन्छ भर्खरै भनेको चाहिँ। नेपाली पनि त्यही हो नि, भर्खरै भात खाने छु त मिल्दैन नि त, भर्खरै भने तुरुन्तै, अथवा भर्खरै काम गर्नेछु भन्दा मिल्दैन, तुरुन्तै काम गर्नेछु, तुरुन्तै फोन गर्नेछु भन्छ। यो चाहिँ फ्युचर टेन्समा प्रयोग पनि हुन्छ, पास्ट टेन्समा पनि। हुन त यहाँ त पास्ट टेन्स आइदियो त सर भन्नु होला फेरि, किन भन्दा चाहिँ कुनै पनि समयले चाहिँ छोटो समयमा उसले छोटाएर सकायो, किनभने तोकेको समय लगभग उसको अन्दाजी 3 घन्टा थियो, तर त्यो साथी आइदिएर के भयो छिटो सक्यो भने नि हामी के लाउनुपर्छ? खुम्बाङ लाउनुपर्छ। फाङ्गुम चाहिँ फेरि उसकै गतिमा भर्खर सक्यो भन्ने अर्थ लाग्छ भनेको थियो। त्यसको लागि पनि तपाईँलाई भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, मैले भिडियो पनि हालिदिनेछु है त। ल यस्तो खालको सजिलो चाहिँ सजिलो हो, तर घुमाएर दिएको हुन्छ, तपाईँले एकदम हेर्नु पऱ्यो। ल 14मा के भनेको छ त? 14मा पनि हेरौँ है त। हाङ्गुगेनन कोरियामा चाहिँ छिबेछ घरमा इरानुन मुक्चक, इरानु भनेको काम गर्ने, मुक्चगुल भनेको उद्देश्य, काम गर्ने उद्देश्य, उद्देश्य खाजीको भनेको लिएर, काम गर्ने उद्देश्य लिएर 회사에 가는 것을 कम्पनीमा जाने कुरालाई चाहिँ छुलगुन भनेर भन्छ। यो त सबैले थाहा भएकै हो नि। जस्तै के भन्छ, कोरियामा चाहिँ घरबाट काम गर्ने उद्देश्यले गएको हुन्छ नि कारखानामा अथवा काहीँ बाहिर बारीमा होइन वनमा काहीँ के, यसले चाहिँ के हामीले छुलगुन भनेर भन्छ। के भन्छ? छुलगुन भनेर भन्छ। यो त वास्तविक सही हो त, ठिकै हो त। खुरीको भनेको अनि इरहादागा काम गर्ने क्रममा, हादागा भनेको काम गर्ने क्रममा, हादाको कस्तो थियो? अप्रिय घटना, नसोची कुराहरू काम गर्ने क्रममा चाहिँ 개인적인 भने व्यक्तिगत, आफ्नो पर्सनल व्यक्तिगत इरी 생겨서 काम देखा परेर 최저 시간을 भनेको त न्यूनतम अथवा तपाईँको बेसिक समय भन्दा हुन्छ ल। बेसिक समय, बेसिक भन्दै हुनुहुन्छ तपाईँ के भन्छ, 8 घन्टा हो कि 8 घन्टा, 8 घन्टा भनेपछि तपाईँको बेसिक चाहिँ 8 घन्टा हो है, बेसिक समय भन्दै हुन्छ ल। बेसिक समय आन माछीको भनेर नसकाइकन, उसले चाहिँ 8 घन्टा सकाउनु भएन क्या, 8 घन्टा नसकाइकन मानव 7 घन्टा काम गर्नुभयो अथवा 6 घन्टा गऱ्यो होला, 5 घन्टा गऱ्यो होला, उसको बेसिक चाहिँ कति 8 घन्टा चाहिँ गर्नुपर्छ दैनिक रूपमा। यो चाहिँ नसकेर इल्चिक थेकुन हानुन गसुल भनेको चाँडै छुट्टी हुने कुराहरू, चाँडै के अरे अब छुट्टी गर्ने कुरालाई भनिन्छ अरे। के भनिन्छ त अब हेर्नुहोस्, कुरालाई भनिन्छ भनेको छ। ल एकचोटि हेरौँ, कोरियामा चाहिँ घरमा काम गर्ने उद्देश्य घरबाट, कोरियामा चाहिँ घरबाट काम गर्ने उद्देश्य लिएर कम्पनीमा जाने कुरालाई चाहिँ छुलगुन भनेर भनिन्छ। यो सबैले थाहा छ, छुलगुन आधा भने काममा जानु हो। अनि काम गर्ने क्रममा चाहिँ व्यक्तिगत काम आइपऱ्यो, कुनै पनि व्यक्तिगत काम आइपऱ्यो अथवा कोही को चाहिँ बच्चा बिरामी भयो, बुढी बिरामी भयो, हस्पिटल जानु पऱ्यो अथवा बाजे चाहिँ एकदम सिकिस्त हुनुभयो, यस्तो व्यक्तिगत आफ्नो चाहिँ कम्पनीको नभए आफ्नो पर्सनल काम चाहिँ के भन्छ देखा परेर उत्पन्न भएर भन्दा हुन्छ, उत्पन्न वा देखा परेर भन्दा भयो, देखा परेर कुनै पनि काम चाहिँ देखा परेर उत्पन्न भएर चाहिँ 최저 시간은 भनेको तपाईँको बेसिक समय, बेसिक समय कति 8 घन्टा चाहिँ आनमाछीको नसकेकन 일찍 퇴근 하는 것을 भनेको चाँडै छुट्टी गर्ने कुरा, चाँडै कम्पनीबाट निस्किहाल्नु पऱ्यो, दौडिहाल्नु पऱ्यो क्या, 5 घन्टा 4 घन्टामै जानु पऱ्यो। यसले चाहिँ भनेर भनिन्छ। के भन्छ त अब भन्नुहोस्, ओइछुल भन्छ कि छोथै भन्छ कि छुलथै भन्छ कि थुक्कुन भन्छ त? ल भन्नुहोस् के भन्छ? हो, त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। के हो त्यसो अब ओइछुल भनेको चाहिँ के त एकछिन बाहिर गएर जस्तै के त हल्का मात्रै त्यहाँबाट कम्पनीबाट वरपर मात्रै एकछिन के त टोइलेट गएर आउनुभयो, त्यसले उइछुल आधा, एकैछिन गएर चुरोट सट्ट पिएर आइयो त्यसले उइछुल आधा भनेर भनेको थियो है। उइछुल भनेको त बाहिर एकछिन निस्किनु भन्ने बुझिन्छ, बाहिर निस्किनु। त्यसमा एन्सर कुन हो त? यो त छुलकुन प्लस थेकुन दुइटैबाट हो कि। छुलकुन भनेको काममा जानु पनि हो, यहाँ चाहिँ काममा जानु भन्ने कुरा छ यहाँ चाहिँ। अर्को के छ भने थेकुन भनेको कामबाट छुट्टिनु भन्ने पनि छ, कामबाट के अरे छुट्टिनु भनेपछि यो त भएन। अब दुइटामा कुन हुन्छ? हो छोथै, के भन्छ अरे छोथै। अब थुक्कुन भनेको चाहिँ के हो त? यो पनि थाहा हुनुपर्छ। के हो त थुक्कुन भनेको फेरि? हो, बिदाको बेलामा शनिबार काम गर्नुभयो, आइतबार काम गर्ने हामीले थुक्कुन भन्छ। बिदामा काम गर्ने, बिदामा काम गर्नेलाई के भन्छ हामीले? कोरियालीले भन्छ नि 오늘은 토요일이 있는데 특근 하지 않을래요? 특근 गर्दैनस् भनेर हामीले सोध्छ। यो चाहिँ के त बिदामा गर्ने काम, के अरे बिदामा काम गर्नेलाई थुक्कुन भनेर भन्छ। भनेपछि एन्सर चाहिँ कति छ? 2को है। सजिलै छ, तर हामीले के त मेन चाहिँ बरु बिस्तारै पढ्ने बुझ्नु चाहिँ पर्यो। ल ल 15मा के छ यो पनि हेरौँ। छोन भनेको राम्रो, छिक्चङ भनेको कार्यस्थलको, भुनुगिरुल भनेको वातावरण, कार्यस्थलको वातावरण, मान्दुल्गी उयस बनाउन लागि चाहिँ मोदुन भनेको सबै, साराम्य भनेको मान्छेको, नोरेक अथवा सिधो भनेको प्रयास है, सिधो भने प्रयास, प्रयास आवश्यक हुन्छ अरे, के हुन्छ अरे आवश्यक हुन्छ। सरो भनेको एक कपासमा, उत्त भनेको त हाँसिलो, हँसिलो अनुहारद्वारा भन्दा, हाँस्ने अनुहार भन्दा पनि हँसिलो अनुहार भन्दा राम्रो। हँसिलो अनुहारद्वारा 이야기하는 것이 कुराकानी गर्ने कुरा चाहिँ 좋습니다 राम्रो हुन्छ। हँसिलो भएर कुरा गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। 그리고 अनि 상대방을 भनेको दोस्रो पक्षलाई, के भन्छ चाहिँ दोस्रो पक्षलाई। 배려하는 भनेको त केयर गर्ने अथवा 배려하다 भनेको ख्याल गर्नु पनि हो, ख्याल गर्नु भन्दा पनि हुन्छ। अरूले नै असर हुन्छ कि भन्ने कुराहरू ख्याल गर्ने। 마음을 भनेको मन, 갖추다면 भनेको लियो भने अथवा बोक्यो भने, लियो भने। ल, ख्याल गर्ने अरूले पनि गाह्रो होला, अरूलाई पनि टेन्सन होला, यस्तो कुरा हामीले बुझ्नुपर्छ क्या है। मलाई सजिलो भयो भएको नि अरूले बालै भएन भन्ने कुरा होइन, त्यही भएर थाहा हुनु पऱ्यो। एकचोटि हेरौँ। 좋은 राम्रो 직장 분위기를 भनेको राम्रो कार्यस्थल वातावरण 만들기 위해서는 बनाउनु लागि चाहिँ 모든 사람이 सबै मान्छेको 노력 अथवा सिधो भनेको र प्रयास चाहिँ 필요합니다 आवश्यक हुन्छ। 서로 भनेको एक आपसमा 웃는 얼굴로 भनेको हँसिलो अनुहारबाट, हँसिलो अनुहार पऱ्यो। 이야기하는 것이 कुराकानी गर्ने कुरा चाहिँ 좋습니다 राम्रो हुन्छ। 그리고 अनि 상대방을 दोस्रो पक्षलाई 배려하는데 भनेको केयर गर्ने ख्याल गर्ने बेलामा भन्छ है, केयर गर्ने 마음을 भनेको मन चाहिँ 갖는다면 भनेको लियो भने हँसिलो अनुहारको भयो, अरूले पनि केयर गर्ने कुरा भने एन्सर पत्ता लगाउनु कुन हुन्छ? 분위기가 좋지 않을 것 같습니다 हुन्छ कि, 가깝게 지내지 않을 것 같습니다 हुन्छ कि, 즐거운 일이 없어질 것 같습니다 हुन्छ कि, 화내는 일이 없어질 것 같습니다। एन्सर कुन हुन्छ? यसले के भन्छ, वातावरण राम्रो नहोला जस्तो छ। तपाईँले हँसिलो अनुहार बोक्नुभयो, अरूलाई पनि ख्याल गर्ने मन भयो भने चाहिँ वातावरण राम्रो नहुने कुरा हो। वातावरण राम्रो हुन्छ कि नराम्रो हुन्छ त? राम्रो हुन्छ। अरूलाई पनि ख्याल गर्ने कुरा बोक्यो भने, अरूले पनि तपाईँको के भन्छ हँसिलो अनुहारमा कुरो गर्यो भने वातावरण त्यतिकै राम्रो भयो त, होइन? हो। हामीले एउटा 분위기 र एउटा 환경 भनेर पढाएको थियौँ, त्यो पनि थाहा हुनुपर्छ तपाईँले। 분위기 भने कस्तो लाग्छ, 환경 भने कस्तो लाग्छ, त्यो पनि हामीले पढिसकेका थियौँ। त्यसको PDF पनि के हो त सुरक्षित छ। मजाले तपाईँले इक्जाम हुनुभन्दा अगाडि चाहिँ भन्नु पऱ्यो, प्रिन्ट गरेर दिनु अथवा एकचोटि हामी पढाउँ भनेर भन्नु पऱ्यो है साथीहरू। ल, 즐거운 일이 없어질 것 같습니다 भनेको त रमाइलो अथवा रमाउने काम चाहिँ नभइदिने कुरा हो। रमाइलो काम हुँदैन होला त, हँसिलो अनुहार पनि बोकेको छ, ख्याल पनि गरेको छ, रमाइलो नहुने भन्ने कुरा होला त। 가깝게 भनेको नजिक अथवा मित्रता अथवा घनिष्ठसँग चाहिँ दिन नबिताउने कुरा हो भन्छ। 가깝게 भनेको नजिक पनि हुन्छ, घनिष्ठ मित्रता है, जिग्री, जिग्री भएर 지내지 않을 것 같습니다 भनेको बिताउने नहुने कुरा हो भन्ने कुरो भयो, मिलेन। त्यसो भएर 화내는 일이 없어질 것 같습니다 रिसाउने कुरै हुँदैन नि, होइन? जम्मा हँसिलो छ, एकअर्कामा ख्याल गर्छ भने मान्छे रिसाउने कामै नभइदिने छ। भनेपछि एन्सर चाहिँ अहिले कति भयो? 4को एन्सर रहेछ भनेर हामीले बुझ्न सक्छौँ। ल, त्यसपछि जाउँ न त तलमा के भनेको छ त, होइन? 16ले के भन्छ हेरौँ। 16ले भन्छ 다음 설명에 दिएको वर्णनमा 알맞은 भनेको मिलेको भनेको है, अथवा जानेको मिलेको, 알다 थाहा हुनु हो खास चाहिँ, थाहा भएको जानेको, जानेको मिलेको। 어휘를 शब्दलाई खोरसिप्से छान्नुहोस्। त्यसपछि दिएको वर्णनमा चाहिँ मिलेको वा थाहा भएको 알다 थाहा भएको मिलेको शब्दहरूले छान्नुहोस्। पहिला तिजाङ भनेको छ है, तिजाङ अब यो पनि कति पाठमा छ हेर्ने। खासे, खासे भनेको यस्तो खालको हो, क्रसवाला पाइप भइहाल्यो। तिजाङ भनेको सिधा भइहाल्यो। फिगे भनेको खट भयो है, यो चाहिँ स्काफोल्डिङ भन्दैन पुरै, यसलाई फिगे भन्छ पुरैलाई। ल, अर्को मिचुङ छापी भनेको चाहिँ यस्तो पिलर हो, अनि पिलरको यस्तोमा राख्नलाई हामीले के त पिलरको यहाँ अड्याउनेवाला एउटै छक्क फलफान भयो, एउटा फलफान भयो, यहाँमा चाहिँ पिलरहरू अड्याउनु चाहिँ हामीले के भन्छ मिचुङ छापी भनेको सबैले थाहा नै छ। ल, यस्तो कुरा थाहा हुनु पऱ्यो। ल, यो चाहिँ कुनै पनि खट, यहाँ तललाई चाहिँ हामीले मितुङ छापी भन्छ हो, मितुङ छवि है। ल ल, त्यसमा अब के भन्छ र छक फलफाने भनेको त काम गर्ने टेको भनौँ न, यो काम गर्ने टेको, काम गर्ने टेको, यहाँ चाहिँ केही सामानहरू लगेर हामीले काम गर्नु पऱ्यो, काम गर्ने टेको। छिजिदे भनेको चाहिँ टेको, यसलाई छिजिदे भनेको पिलर हो क्या, पिलर, पिलरद्वारा। फिगे खिदोङ्गे भनेको, फिगे भनेको त अब खटको, खिदोङ भनेको त खास चाहिँ पिलर नै हो यो पनि, पिलरमा। सुफ्याङ भनेको सिधा रूपमा, यसरी सिधा रूपमा। 설치하는 भनेको त स्थापना वा जडान गर्ने 파이프를 말합니다 पाइपलाई भनिन्छ भनेको छ। ल, एन्सर अझै पत्ता लगाउनु। काम गर्ने टेको, यो चाहिँ काम गर्ने विभिन्न किसिमको कामहरू हामीले के त यो चाहिँ प्रायः कन्स्ट्रक्सन पनि बढी हुन्छ। यस्तो काम गर्ने, जस्तै प्लास्टर गर्ने बेलामा पनि यस्तो खालको राखेको हुन्छ। छिसिदेरो भनेको चाहिँ छिजिदे भनेको चाहिँ टेको नै हो कि खास चाहिँ टेको। टेकोद्वारा चाहिँ फिगे खिदोङ्गे भनेको त फिगे भनेको त खटको पिलरमा चाहिँ सुफ्याङ भनेको सिधा रूपमा सल्सियानुन भनेको त यहाँ स्थापना गर्ने फाइभ रोल माला भने त के भन्छ त्यसलाई, ल भन्नु त के भन्छ, ल भन्नु। एन्सर सिधै आइसक्यो त होइन। मित्तुङ छवि भनेको तल छ समातले मित भन्छ, मित्तुङ छवि भनेको तल समाउनु सबैभन्दा तल मित्तुङ छवि भन्नु पऱ्यो है। फिगे भने पुरै खटलाई भन्छ, अब पाइपलाई भनेको छ यहाँ फेरि पाइपलाई भनेको छ, खटलाई त भनेर त मिलेन नि। खासे भनेको चाहिँ यस्तो खालको होइन, खासे छड्के भइहाल्यो, छड्के होइन सिधा भनेको छ, सुफ्याङ भने सिधा। एन्सर के रहेछ अब तिजाङै रहेछ। ल त्यसो भए अर्को पनि हेरौँ न त होइन। ल ल 17ले के भन्छ हेरौँ। 17ले 한국의 कोरियाको छन्दोङजगिन भनेको परम्परागत भन्नु होला है, के अरे परम्परागत। अर्कोमा छोङाप खोन्यान भनेको त सामूहिक प्रस्तुति, के भन्यो सामूहिक प्रस्तुति। प्रस्तुति यसुल्लो भनेको कलाको रूपमा, मौल खोङदोङजे भनेको त मौल भनेको गाउँको, खोङदोङ भनेको संयुक्त गाउँ के गाउँ मान्छेको गाउँको संयुक्त भन्नुभयो, संयुक्त। त्यस भएर संयुक्त खोङदोङ संयुक्त खिबान भनेको आधारमा अथवा आधारित भन्छ, संयुक्त त्यस भएर आधारित के लेख्यो यो आधारितै होला, आधारित। नोङमिनदुरी भनेको त कृषिहरूले अथवा किसानहरूले भन्नुभयो, के भन्यो किसान, ल किसानहरूले संयुक्त आधारित भनेको चाहिँ के हो, संयुक्त अथवा यहाँ के भन्दा चाहिँ त्योबाट अर्को के भन्नु पर्यो चाहिँ संयुक्त अब संस्कृति भन्दै रहेछ ल, संयुक्त संस्कृतिमा आधारित भन्नुहुन्छ ल, संयुक्त संस्कृतिमा आधारित भन्दा राम्रो हुनेछ है। ल त्यसो भएर आधारित नोङमिनदुरी किसानहरूले हामके भनेको सँगै छुल्केमान भनेको रमाउँदै, रमाउँदै फुङ्यान भनेको त खास चाहिँ के हो त हाम्रो चाहिँ के भन्छ नेपालीमा प्रशस्त फसल भन्छ नि, फसलहरू, फसलहरू भनेको अन्नबाली बढी भित्र्याउने क्या अथवा प्रशस्त फसल भन्नुभयो। फसललाई जीवनहरूको भने कामना गरी, कामना गरी। त्यस भएर एक उनुल भनेको त दुर्भाग्य, दुर्भाग्यलाई माखीको उयो भनेको रोक्नको लागि, दुर्भाग्यलाई चाहिँ रोक्नको लागि हेङ्गे चेतन भनेको खास चाहिँ सम्पन्न गरिएको, सम्पन्न गरेको। ल सम्पन्न गरेको। थाछेरोन भनेको था भनेको सबै अथवा सम्पूर्ण भनिदिन्छ। थाछेरोन भनेको छ सम्पन्न गरेको, अब यो पनि संयुक्त भनिदिनु छ अथवा एक आपसमा गरिने, गरिने। मुनहुवा भनेको संस्कृति, हल्दङ भने क्रियाकलाप रे। ल ल के चाहिँ हो त अनुमान गरौँ त। ल एकचोटि हेर है त, कोरियाको परम्परागत त्यसो भए हेर्दा सामूहिक प्रस्तुति कलाको रूपमा गाउँमा सामूहिक रूपमा सबै मान्छेले सामूहिक त्यसमा संस्कृतिको आधारमा आधारित किसानहरूले चाहिँ सँगै रमाउँदै अलिकति प्रशस्त धान बालीहरू हुन्छ, धानहरू मकैहरू जौहरू होस् भनेर कामना गर्ने। त्यसपछि एकुन भने दुर्भाग्य चाहिँ नहोस् भनेको क्या, कसै गरी चाहिँ असिना पानी हावाहुरी आयो भने त अन्नबाली सखाप हुन्छ, त्यस्तो नहोस्, त्यो दुर्भाग्यलाई रोक्नको लागि भनेको असिना बाली होइन एकदम हावाहुरीलाई रोक्नको लागि चाहिँ त्यसो भए हेङ्गाजेतन भनेको त्यसो भए सम्पन्न गरेको, था भनेको सम्पूर्ण, त्यस भएर अथवा एक पासमा मुनहुवा भनेको संस्कृतिको वल्दङ भनेको क्रियाकलाप कुनलाई भन्छ त एकचोटि। खानगाङ सुले भनेको त अब महिलाहरू चाहिँ गोलबद्ध भएर चाहिँ के हो त घुम्ने भनेको थियो हामीले कहिले चाहिँ तपाईँको पहिला पहिला चाहिँ छुसकको राति गर्थ्यो खानगाङ सुले, महिलाहरू चाहिँ के त तपाईँको बिचमा चाहिँ पानीको त्यो राखेर मजाले के त घुम्ने भन्ने कुरा छ। नोङ्गाक भनेको कृषि बाजा भनेको छ होइन, कृषि बाजा भनेको छ।
सामुलनोरी भनेको चारवटा बाजा, कृषिको चार बाजा, चारवटा बाजा है। सामुलनोरी चारवटा कृषि बाजा, चारवटा कृषि बाजा। ल अर्कोमा खुई फाल्की सुल भनेको त कान तेजिलो पार्ने, कान तेजिलो बनाउने के अरे, तेजिलो बनाउने रक्सी हो। यो रक्सी खायो भने वर्षभरि नै शुभ समाचार भन्दा सुन्न पाइन्छ भन्ने चाहिँ हामीले त रक्सी खान्छ भनेको थियो छङ्वालदेपुरमको बिहान होइन, यस्तो कुरा पनि छ। के के हो चाहिँ हो त्यसमा कोरियाको परम्परागत सामूहिक कलाको रूपमा चाहिँ गाउँमा त्यस भएर संयुक्त त्यसमा सांस्कृतिक आधारमा किसानहरूले चाहिँ सँगै रमाउँदै प्रशस्त धानबाली अथवा प्रशस्त फसल उनले चाहिँ कामना गरेर अनि दुर्भाग्यतालाई रोक्नको लागि चाहिँ यहाँदेखि सम्पन्न गर्ने यो सामूहिक रूपमा अथवा एकपासमा गरिने सांस्कृतिक के त क्रियाकलापलाई भन्छ। भनेपछि के भन्छ त अब खानगाउँ सूर्य त होइन नि त, खानगाउँ सूर्य त तपाईँको कहाँ तपाईँको खानेकुराहरूको होइन नि, यो त छुसकमा गरिने नाच हो क्या। त्यसमा के हुन्छ भन्नुहोस् एन्सर के होला, दुईटामा कुन चाहिँ हुन्छ? खुइबुइको सुल त होइन, यसले चाहिँ राम्रो खालको तपाईँको समाचार मात्रै सुन्न पाओस् यो वर्षभरि नै भन्ने कामना गर्ने कुरा हो। सामुलनोरीको चारवटा बाजा, हामीले के त ड्रम सेट छ, एउटा सानै जस्तो छ, एउटा छिङ छ हावा बोलाउने खालका होइन, एउटा हामीले के भन्थ्यौँ अर्को चाहिँ तपाईँको ठुलो खाले एउटा बादल बोलाउने खालका ड्रम सेटहरू छ भनेको होइन। त्यसको एन्सर के छ? दोङ्गा रहेछ, कृषि बाजा रहेछ है। ल कृषि बाजा, कृषि बाजाहरू चाहिँ के त उनीहरूले अन्न के हो त भित्राउनु भन्दा केही समय अघि चाहिँ यसरी बजाएर नाच्ने गर्दछ। त्यो बेला चाहिँ हामीले के त रातो हरियो खालको चाहिँ तपाईँको सेतो खालको कपडा लगाएर टाउकोमा फेटा जस्तो बाँधेर पुरै के त हामीले के त यो चाहिँ के त बजाउने काम गर्थ्यौँ होइन। हो त्यो चाहिँ थाहा हुनु पऱ्यो। ल त्यसो अब अर्को हेरौँ, 18मा के भनेको छ हेरौँ। थम खुरुल दिएको हरफलाई इल्गो पढेर मुवासी ध्यान के को बारेको खुरिन्जे हरफ हो खुरसिप्सो छान्नुहोस् भन्छ है। र दिएको हरफलाई चाहिँ पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। एन्दारे भनेको विगतमा सायङ थेदन सायङथन भनेको प्रयोग भएको, पहिला चाहिँ प्रयोग गरेको। इदोङ सुदानरो भनेको छ, इदोङ भनेको त चलायमान पनि हो, त्यसो यातायात भन्नु पर्ने चाहिँ यातायात साधनको रूपमा रे अथवा मान्छे आवाज जावत गराउने भन्दा हुन्छ, यातायात भन्दा पनि आवाज जावत गराउने भन्दा हुन्छ है, आवाज जावत गराउने, लाने ल्याउने भन्दा हुन्छ। ल लैजाने अथवा ल्याउने, ल लैजाने ल्याउने साधनको रूपमा चाहिँ सारामदुरुल भनेको मान्छेहरू या थेउ त फेरि जलाउनु भन्ने कुरो भएन क्या, थेउ त भने बोक्नु नै हो, थेउ त अरू बेला जलाउनु हुन्छ कि आज बोक्नको लागि भन्छ, त्यहाँ हाल्ने अनि बोक्ने के, ल बोक्नको लागि, बोक्नको लागि। नामुरो भनेको त काठजोरा, काठजोरा मान्दोन बनाएको, काठजोरा बनाएको। उइजा ह्याङ भनेको कुर्सी प्रकारको, कुर्सी जस्तो देखिने, ह्याङ भनेको प्रकार, कुर्सी जस्तो देखिने क्या हेर्दा चाहिँ कुर्सी प्रकारको। थादा भने चढ्नु, थलगासी भने चढ्ने कुरा हो रे, चढ्ने कुरा, चढ्न चाहिँ चढ्छ त कुर्सी जस्तो देख्छ नि होइन। पोतोङ प्राय। त्यसमा हाइन्दुरी भनेको त कोरियन नागरिकहरूले, ल हाइन्दुरी कोरियन नागरिकहरू चाहिँ अथवा यहाँ के भन्नु पर्यो हामीले जनताहरूले भन्दैन भयो, के अरे जनताहरूले, जनताहरूले खामरुल मेगो भनेको, खामा भनेको चाहिँ खासै डोली जस्तै देख्दै चाहिँ डोली नै चाहिँ होइन, डोली जस्तो जस्तो देख्ने क्या, डोली जस्तो भन्दा हुन्छ, डोली नै त होइन। डोलीलाई चाहिँ मेदा भने भिरेर, अब झोला भिर्नु पनि मेदा नै हो। यहाँ त के भन्दा त्यसमा डोलीलाई भिरेर भन्नुभयो, भिरेर खास चाहिँ बोकेर हो क्या, काँधमा बोक्ने हो यसरी भिरेर। इदोङ हेसुम भनेको लैजाने ल्याउँथ्यो गर्थ्यो, इदोङ भनेको चलायमान पनि हुन्छ, यहाँ चाहिँ लैजाने ल्याउने गर्थ्यो भन्दैन छ, लैजाने ल्याउने गर्थ्यो, ल लैजाने अथवा ल्याउने गरिन्थ्यो, गरिन्थ्यो भन्नु है। छोसन सिधे भनेको छोसन वंश, पहिला राजा जस्तै एउटा सोधन सिधेको। खोल्यदुल भनेको नोकरशाही भन्छ नि, हामी चाहिँ राणाकालीन मल्लकालीन भनेको अलिकति हुने खाने हो क्या मान्छेहरू, हुने खाने, हुने खाने भनौँ न, अथवा के भन्नुपर्छ, हुने खाने चाहिँ धनी मान्छेले, हुँदा खाने चाहिँ हामी जस्तो गरिबलाई हुँदा खाने, भएको बेलामा खाने, नभएको बेला भोकै बस्ने, यो चाहिँ हुने खाने भन्दैन छ। ल हुने खाने खानदान भन्छ नि नेपालीले, के भन्छ खानदान, ल खानदान भन्छ। ल पहिलाका थियो नि त हाम्रो के त मेयरहरू, उनीहरू चाहिँ के त खानदान अलिकति तपाईँको सुकिला मुकिला भन्छ है, हो सुकिला मुकिला मान्छेहरू। अथवा सिल्लाङ भनेको दुला, दुला के विवाहको लागि दुला पनि बोक्छ यसले है, दुला। सिम्बु भनेको दुलाही।
दुला दुलाई खेरुन सिकेछ विवाहको पार्टीमा सायङ हातन प्रयोग गरेको खामाका भनेको डोली चाहिँ थेबे छ कि निम्त मुख्य हो अथवा प्रमुख हो भन्छ। प्रमुख अथवा मुख्य भनेको छ। ल एकचोटि हेरौँ है त के भन्यो त है। ल एनआरए विगतमा अहिले चाहिँ प्रयोग गरिँदैन, पहिला कुरा भयो क्या। विगतमा चाहिँ सायुङदेन प्रयोग भएको इदोङ सुधार्नु भनेको आवत जावत गर्ने एउटा चाहिँ के त साधनको रूपमा भनेको, आवत जावत गर्ने ल्याउने लाने साधनको रूपमा नेपाल पनि थियो भनौँ न। नेपाली पहिले डोलीमा के त पहिला त गाडीमा हाल्दैन, विवाह गर्ने त डोलीमा चढाएर के त बेहुलीलाई लाने होइन, बेहुला ल्याउने कामहरू गर्छ। हुँदै सुधारको रूपमा चाहिँ साराम दुरुल भनेको मान्छेहरू चाहिँ थेउ कि उयो यहाँ चाहिँ थेउ त चाहिँ खास पोल्नु जलाउनु हो, जलाउनु भन्दा पनि मान्छेहरूको तपाईँको ओसार पसार अथवा बोक्नको लागि चाहिँ नामुरो मान्दुन भनेको यो चाहिँ बाँसले नबनाइकन केले बनाएको त काठबाट खोपेर बनाउने डोलीहरू भनेको त बाँस चाहिँ मरेको बेलामा प्रयोग गर्छ मान्छेलाई, बाँसमा चाहिँ मरेको बेला लाने हो, राम्रो काममा फेरि बाँसमा प्रयोग गरिँदैन होला है, ठाउँ अनुसार होला। हाम्रो त्यो चाहिँ मरेको बेलामा बाँसमा लाने हो, राम्रो काममा फेरि काठमा ल्याउने हो होइन, काठको डोलीमा, बाँसको डोलीमा ल्याउनु हुँदैन त्यो बेला। नामुरो मान्दुन भने काठबाट बनाएको थिए, उइजा ह्याङ भने कुर्सी प्रकार, कुर्सी जस्तै देखिने थालका सिमदामा चढ्ने कुरा हो अरे। पोथोङ प्राय हाइन्दुरी भनेको त खासै जनताहरूले खामरुल मेगो अथवा त्यहाँ चाहिँ काम गर्ने सिपाहीहरू हुन्छ नि, सिपाहीहरू भनिदिनुहुन्छ के अरे त्यहाँ चाहिँ पहिला पहिला चाहिँ के हो त धनी धनी मान्छेहरूले सिपाहीहरूले नै बोक्थ्यो क्या। जस्तै हाम्रो पनि नेपालमा जर्नेल कर्नेल होइन, उहाँहरूले चाहिँ सिपाहीहरूले भन्दैन होला, सिपाहीहरू भन्दैन हुन्छ। हाम्रो चाहिँ डोली बोक्ने मान्छेले के भन्छ नेपाली मलाई ठ्याक्कै थाहा भएन, डोली बोक्ने मान्छेहरू क्या खास डोली बोक्ने सिपाहीहरूले चाहिँ खामरुल मेगो भनेर डोलीलाई भिरेर इदोङ हेसुँदा भनेको ल्याउने लैजाने गरिन्थ्यो भन्दा हुन्छ। छोसन सिधे पहिला राजाको चाहिँ खोल्य दुरिना भनेको त सुकिला मुकिला धनी मान्छेहरू अथवा सिल्लङ भनेको दुला, सिन्बु धुलाई, खेरो सिकेछ विवाहको पार्टीमा सायो हाता प्रयोग गरेको खामा भनेको चाहिँ खामा भनेको डोली चाहिँ थेपे चाहिँ मुख्य वा प्रमुख हो भन्छ। अब के हो त यस्तो भन्ने कुरा हेरौँ, यसले के भन्छ त हेरौँ। हो थुहो भनेको त लट्ठी छिराउने खेल भनेको थिएन, ख्याक्को भनेको त घोडा चढेर बल हिर्काउने खेल है। नभए यसले के भन्छ लट्ठी छिराउने खेल भन्नु ल, एउटा बाल्टिन जस्तोमा लट्ठी छिराउने खेल हो, तीर छिराउने भन्दैन ल, अथवा तीर छिराउने खेल भन्दैछ ल। तीर चाहिँ बाल्टिनमा पऱ्यो भने चाहिँ तपाईँले जित्यो, लट्ठी छिराउने अथवा तीर छिराउने खेल होइन। बाल्टिनमा अड्किराख्नुपर्छ, फेरि बाल्टिनबाट झऱ्यो भने त हारिगयो नि, तीर छिराउने खेल भन्नु होला है। ठ्याक्क भन्छ घोडा चढेर, पहिला पहिलाको धनी धनी मान्छे घोडा चढेर बल हिर्काउने काम गर्छ, घोडा चढेर बल हिर्काउने काम हो यो, चढेर के बल हिर्काउने काम, बललाई हिर्काएर जित्नुपर्छ क्या। छिके भनेको त खास त के छ त किसानहरू चाहिँ पछाडि ढाडमा बोकेर विभिन्न कृषि औजारहरू बोक्थ्यो छिकेले चाहिँ है, कृषि औजार बोक्ने भन्दछ ल, कृषि औजार बोक्ने साधन, धानको बालीहरू होइन। खामा भनेको डोली भइहाल्यो है। ल के को बारेमा कुरो गरेको छ खासै यो पनि के त डोलीकै कुरो गरेको क्या, पहिला पहिलाको कुराहरू यस्ता खालको डोलीको कुरा भए। भनेपछि एन्सर कति भयो भने चाहिँ 4 रहेछ ल। खामा नै भनेको छ त्यही, खामा मेगो इदोङ यसो त यसको बारेमा कुरो गरेको छ है। ल अर्कोमा के छ त हेरौँ 19मा, नभए दोहोऱ्याएर हेर्नु होला भिडियो है, दोहोऱ्याएर हेर्ने। लामो लामो त आउँछ त, अब के गर्नु, डराएर भएन होइन, गर्नै पऱ्यो। नेपालीको विडम्बना त्यही हो होइन, जति आने गर्नै पर्ने हुन्छ। मैले त गाह्रो होला नपढाउँ भन्यो भने त अब तपाईँ पछि नै पर्ने भइहाल्यो, यस्तो छ नि। उरी हैसेन हाम्रो कम्पनी चाहिँ हान्यङ भनेको एकजनाको थेदोको भनेको आनी जानी, आनी बानी अथवा आचरण भन्दैन भयो, बानी भन्दैन होला। बानी चाहिँ नपुन भनेको खराब भएको, बानी खराब भएको हाङ्गुक सारामी सुन्दा भने एकजना, कतिजना, एकजना चाहिँ के त बानी खराब भएको। त्यसमा हाम्रो कम्पनीमा एकजना बानी खराब भएको कोरियन मान्छे छ भनेको छ है, के अरे कोरियन मान्छे छ। कोरियन भन्दा सबै राम्रो कहाँ हुन्छ त, कोही त खराब भइहाल्छ नि होइन। नेपालीमा सबै नराम्रो पनि छैन, सबै राम्रो पनि नहोला। इरुल भनेको काम चाहिँ छालमुत हागो भनेको राम्ररी गर्दैन, नगरिकन भनौँ न, राम्ररी के छ नगरिकन। इरुल भनेको कामलाई हाम्बुरो भनेको त जताभावी, हानुन्दे भनेको गर्ने बेलामा गर्ने, त्यसमा राम्ररी नगरेर कामलाई चाहिँ जताभावी गर्ने बेलामा काम गर्नु जताभावी गर्दो रहेछ क्या। यी तपाईँ काम गर्दैछ उसले चलाइदियो के चाहिँ जताभावी गर्ने बेलामा 피해를 줍니다 भनेको 피해를 많이 줍니다को अब 피해 भनेको बाधा पनि हुन्छ, पीडा क्षति पनि हुन्छ, बाधा धेरै दिन्छ। तपाईँले काम गर्दै उसले के त तपाईँलाई सामानहरू यताउता लगेर राख्दो रहेछ यो मान्छेले। 그래서 त्यसैले 다 भनेको सबै, सबै 회사원들인 भनेको कम्पनीको कर्मचारीहरूले चाहिँ 그 사람을 त्यो मान्छेलाई 신경을 쓰지 않고 भनेको वास्तै नगर्ने, वास्तै नगरिकन अथवा ख्यालै नगरिकन उसले के गर्दैछ नहेर्ने क्या, नगरिकन खुन्याङ भनेको त्यत्तिकै ख्याल नगरेर उसले के गर्छ, ऊ कहाँ हिँड्छ त्यो मतलबै नगरिदिने, ऊ त्यो अब पागल साइको जस्तो भइसक्यो छोडिदिएको रहेछ उसलाई चाहिँ। खुन्याङ भनेको त्यत्तिकै मुसिया भनेको व्यवस्था गर्छ, के अरे व्यवस्था, व्यवस्था भनेको वास्तै नगर्ने क्या। अब त्यस्तो पागल जस्तो मान्छेले के कुरो गर्नु भन्ने हुँदो रहेछ। खुरन्ते तर थरुन सारम दुरुन अरू मान्छेहरू चाहिँ त्यो बाहेक अरू मान्छेहरू चाहिँ था दुरी भनेको सबैजना भनौँ नमु ज्यादै त्यस भएर छिन्जल हामीले भनेको दयालु छन् सबैजना। त्यो मानौ त्यो एकजना मान्छे खराब छ तर यो 10जना मान्छे ओके छ क्या, राम्रो छ, यिनीहरू चाहिँ राम्रो, यो एकजना चाहिँ खराब भन्ने कुरो भयो क्या। ल ज्यादै के छ दयालु छ भन्छ, अरू चाहिँ के त दयालु रहेछ, दयालु छ। छनुन म चाहिँ 보통 प्राय 회사가 कम्पनी 바쁠 때는 व्यस्त भएको बेलामा चाहिँ के अरे व्यस्त भएको बेलामा चाहिँ 동료들에게 सहकर्मीहरू चाहिँ 배려주는 भनेको ख्याल गर्ने, केयर गर्ने खसी कुरा चाहिँ 좋습니다 राम्रो हुन्छ भन्छ। अझै पनि एकचोटि हेरौँ है त, हाम्रो कम्पनीमा चाहिँ एकजना बानी अथवा उसको आचरण चाहिँ खराब भएको कोरियन मान्छे छ भन्छ। यो मान्छे खत्तमको मान्छे एकजना छ अरे, हाम्रो कम्पनीमा एकजना मान्छे खराब मान्छे छ अरे। अनि रिरुल छाल मोथको राम्ररी काम पनि गर्दैन रे। इरुल भनेको कामले चाहिँ हाम्बुरो हानुन्देदो, हानुन्देगा भनेको त जताभावी के त चलाउने बेलामा अथवा चलाउने बेलामा चाहिँ बाधा धेरै दिन्छ, तपाईँले काम गर्छ तपाईँलाई असर दिँदो रहेछ। कुरै छ त्यसैले थाहा भनेको सबै 회사원들은 भनेको कम्पनीको कर्मचारी चाहिँ खुब सारा मूल त्यो मान्छेले चाहिँ सिन्ज्याङ सुज्याङको मतलबै नगरिदिने, त्यो मान्छे पागल जस्तो मान्छे जहाँसुकै जाऊ मतलबै नगर्ने। खुन्याङ त्यत्तिकै मुसी आफ्नी भनेको व्यवस्था गर्छन्, ए त्यसो कुरा छोडिदियो भनेर यस्तो व्यवस्था गर्छ अरे। खुरन्ती भनेको तर भन्छ, तर थारुन भनेको अरू अरू रहेछ, अरू 회사원들은 कम्पनी कर्मचारी चाहिँ था भनेको सबै दुरी भनेको जना सबैजना नमु भनेको ज्यादै छिन्चलाम दयालु छन् भन्छ, दयालु छन्। छनुन म चाहिँ भोतोङ प्राय 회사가 바쁠 때 कम्पनी व्यस्त भएको बेलामा चाहिँ 동료들에게 सहकर्मीलाई फेरि जुनुन भनेको केयर गर्ने कुरा राम्रो हुन्छ भन्छ। एन्सर पत्ता लगाउनु कुन चाहिँ हुन्छ? यसले भन्छ छनुन म चाहिँ 항상 सधैँ 일을 할 때 काम गर्ने बेला चाहिँ 함부로 합니다 जताभावी गर्छु, म चाहिँ जताभावी गर्छु भन्ने कुरो भयो। एन्सर मिल्छ कि मिल्दैन नि? 우리 회사에 हाम्रो कम्पनीमा 다들이 सबैजना 좋은 사람이 भनेको राम्रो मान्छे, 만 भनेको मात्र, राम्रो मान्छे मात्रै छ अरे। मिल्छ कि मिल्दैन हेर्नु है। राम्रो सबैजना राम्रो मान्छे मात्र छन् भन्छ यसले चाहिँ, सबैजना राम्रो मान्छे मात्रै छ अरे। 우리 회사에 हाम्रो कम्पनीमा 한명 भनेको एकजना 한국 사람 밖에 एकजना कोरियन मान्छे बाहेक चाहिँ 다들 भनेको सबैजना भनौँ न, सबैजना 친절합니다 दयालु छ। एन्सर पत्ता लगाउने। 우리 회사에서 हाम्रो कम्पनीमा 다들 भनेको सबैजना 저한테 भनेको मलाई 피해를 भनेको बाधा अप्ठ्यारो क्षति क्षति 많이 줍니다 धेरै दिन्छन् भन्ने कुरो भयो, धेरै दिन्छन्। ल एन्सर पत्ता लगाउनु के चाहिँ हो त? तपाईँको विचारमा एन्सर के हुनसक्छ ल भन्नु। ल हाम्रो कम्पनीमा चाहिँ एकजना, अब यहीँबाट माथि पढिसक्यो तल पढाउँ त्यसो भए म चाहिँ के हो त सधैँ काम गर्ने बेला जताभावी गर्छु, म आफूले चाहिँ गर्ने कि त्यो पागल जस्तो मान्छेले चाहिँ गर्छ त, एकजनाले चाहिँ गर्ने हो क्या, म आफूले गर्दैन भनेको छैन, मैले गर्ने भनेर चाहिँ बाधा दिने भनेर चाहिँ है। अनि हाम्रो कम्पनीमा चाहिँ सबैजना राम्रो मान्छे मात्रै छ कि एकजना त खराब मान्छे पनि छ त, फेरि एकजना खराब मान्छे पनि छ भने यो मान्छे पागल जस्तो साइको टाइपको छ, यो ठिक छ अरू। 우리 회사에 भनेको हाम्रो कम्पनीमा 한명 한국 사람 밖에 다른 다들이 सबैजना दयालु छ, हो कि नै? एकजना चाहिँ दयालु छैन, अरू त सबै दयालु छ, ठिक छ। 우리 회사에서 हाम्रो कम्पनीमा 다들이 सबैजना 저한테 मलाई बाधा दिन्छन्। कतिजनाले चाहिँ बाधा दिन्छ, यो एकजना खराब चाहिँ बाधा दिने, अरूले त माया गर्छ त होइन। ल यस्तो खालको सजिलो क्वेसन हुन्छ, तर पढ्नु पऱ्यो, दिल खोलेर पढ्ने है। ल 20मा हेरौँ के छ। हान्जा भनेको त खास के त चाइनिज लिपि, के भन्नु चाइनिज लिपि है, चाइनिज अक्षर भन्दैछ ल, चाइनिज अक्षर र हानगुल भनेको कोरियन अक्षर, कोरियन अक्षर है। ल हान्जाको बारेमा धेरैचोटि आएको आएछ है, कतिचोटि आएको, धेरै आएको भन्छ यो। चाइनिज लिपि र कोरियन लिपि चाहिँ 한국에서 कोरियामा सायुङ हानुन भनेको प्रयोग गरिने, दुईटै प्रयोग गर्छ। एउटा चाइनिज लिपि पनि लेखेको हुन्छ, जापानी पनि प्रयोग हुन्छ है चाइनिज लिपि। जापानिज भाषाबाट चाइनिज लिपि पनि हुन्छ, कोरियन भाषाबाट चाइनिज लिपि पनि हुन्छ कि। यो चाहिँ हाम्रो पनि पहिला पहिला चाहिँ नेपालमा पनि थोरै थोरै अरू अरू भाषाहरू हुन्थ्यो क्या, यो संस्कृति टाइपको संस्कृति भाषा भन्ने तपाईँले सुन्नुभएको छ कि न, संस्कृत भाषा पनि प्रयोग हुन्थ्यो पहिला पहिला है। यस्तै गरी थुगाजी भनेको दुई प्रकारका भन्छ है, दुई प्रकारका। थरुन मुन्जा भनेको त अरू, मुन्जा भनेको अथवा वाक्य भन्दैन भयो, वाक्य। छेगे आफ्नी भनेको खासै, छेगे भनेको खासै के त निष्कर्ष अथवा प्रयोग गरिन्छ भन्नुहुन्छ ल, प्रयोग गरिन्छ भन्छ है। ल छेगे भनेको खासै यो त लागू गरिन्छ भन्ने पनि हो। हान्जानुन यो चाइनिज लिपि चाहिँ छुङ्गुका छ चाइनाबाट, त्यस भएर युरेहान भनेको उत्पत्ति भएको रे, उत्पत्ति भएको। मुन्जार भनेको वाक्यको रूपमा अथवा वाक्षर पनि हुन्छ वाक्यको रूपमा। त्यस भएर थुसुल भनेको अर्थलाई नथानेनु अर्थ दिने, अर्थलाई चाहिँ बुझाउने भन्दछ, अर्थलाई बुझाउने भन्दछ है, बुझाउने। अर्कोमा सयाङ मुन्जा भनेको हस्तलिखित, हस्तलिखित वाक्य हो, हातले लेखे अरे क्या, हस्तलिखित, हस्तलिखित के छ वाक्य हो। पहिला पहिला हाम्रो देशमा पनि ढुङ्गामा लेख्ने शिलालेखहरू, ढुङ्गामा लेख्ने पहिला कुराहरू, अहिले त लेख्छ लेख्दैन, ढुङ्गामा लेख्ने चलन थियो कि, यहाँ पनि हस्तलिखित हात लेख्ने हो। ओरेजन बुद्ध धेरै लामो समय अघिदेखि चाहिँ हङ्गुकेतो कोरिया पनि चुङ्गुक मुनहाय भने कोरिया संस्कृतिको यङयाङुल भनेको प्रभाव, प्रभाव भई भन्नु पऱ्यो, प्रभाव पाई भन्दा पनि भई भन्नुहुन्छ, र प्रभाव चाहिँ भई। सायुङ थेगी भनेको प्रयोग गर्न, प्रभाव भई प्रयोग गर्न, प्रयोग गर्न चाहिँ सिजाखेसुम्दा सुरु गर्यो भन्छ। पहिले चाहिँ प्रभाव पऱ्यो चाइनाको होइन। हान्जानुन चाइनिज लिपि चाहिँ खिबुनजगरो भनेको बेसिक अथवा आधारभूत रूपमा, हानाए भनेको एउटाको, खुल्जागा भनेको चाहिँ अक्षर अथवा के अरे वाक्य चाहिँ, थोक्रिम छगिन भनेको चाहिँ स्वतन्त्र होइन, उइमिरोल भनेको अर्थलाई, स्वतन्त्र अर्थलाई, खाजिम निदा भनेको लिन्छन् भन्छ है, लिन्छन्। हान्जानुन जुन चाइनिज लिपि चाहिँ छुरो प्राय, त्यसपछि हेरौँ खोयो म्यङ्स भनेको त प्राचीन नामहरू, प्राचीन, प्राचीन मौलिक पनि हुन्छ, यो चाहिँ प्राचीन भन्नुहुन्छ ल, प्राचीन म्याङ्स भनेको नाउन, नाउन। यक्षसँग ऐतिहासिक, मुन्सा भनेको कागजात, ऐतिहासिक रूपको कागजात भनेपछि विभिन्न किसिमका अहिले हाम्रो नेपाली कागजमा लेख्ने चलन छ कि ऐतिहासिक कुराहरू चाहिँ। अर्कोमा संसी भनेको खास के हो त यहाँ चाहिँ थर नभनेको त यो चाहिँ वर्ग, मुनाक भनेको संस्कृति, थुङ्गे भनेको आदि चाहिँ संस्कृति आदिको उइमिरोल अर्थलाई म्यङहक हगी उहे भनेको स्पष्ट गर्नको लागि, स्पष्ट गर्नको लागि सायुङदेवता प्रयोग गरिन्छ, प्रयोग हुन्छ भनेको छ। स्पष्ट गर्नको लागि हाम्रो पनि पहिला नेपाली कागजमा पुरा लेखेर अनि तपाईँको यो के भन्छ यसलाई चाहिँ छिमुन गर्नलाई चाहिँ त्यो के भन्छ मकै भुटेको हाँडीको कालो बनाएर यस्तो गरेर लेप्चे लाउँथ्यो, त्यो कहिले पनि जाँदैन भनेको थियो। अनि नेपाली कागजहरू चाहिँ सक्दो चाहिँ के किराले खाँदैन भन्ने कुरा छ। अहिले कागजहरू चाहिँ किराले धुजा धुजा बनाउँछ एक वर्षमै, पहिलाको चाहिँ अलि लामो समयसम्म बस्छ भन्ने कुराहरू पनि छ। त्यस्तै खालको कुराहरू रहेछ। र चाइनिज लिपि चाहिँ कोरिया, चाइनिज लिपि र कोरियन लिपि चाहिँ कोरियामा प्रयोग गरिने दुई प्रकारका फरक खालको यता यहाँ चाहिँ अरूभन्दा पनि फरक हुँदछ ल, फरक खालको भन्दा राम्रो हुँदछ, फरक खालका। त्यसो भए वाक्य के हो त सिर्जना गर्यो अथवा प्रयोग गर्यो गरिन्छ। चाइनिज लिपि चाहिँ चाइनाबाट उत्पत्ति भएको वाक्यको रूपमा अथवा अक्षरको रूपमा चाहिँ अर्थलाई बुझाउने हस्तलिखित एउटा चाहिँ के त वाक्य हो, हस्तलिखित हाम्रो ढुङ्गामा शिलालेखहरू लेखेको छ पहिलाको। 오래전부터 लामो समयदेखि चाहिँ 한국에도 कोरियामा पनि 중국 문화에 भनेको चाइनिज संस्कृतिको 영향을 받아 भनेको प्रभाव भई अथवा प्रभाव पाई 사용되기 प्रयोग गर्न चाहिँ 시작했습니다 सुरु भयो। 한자는 जुन चाइनिज लिपि चाहिँ 기본적으로 आधारभूत रूपमा 하나의 एउटाको खुल्जागा भनेको वाक्य चाहिँ 독립적인 भनेको जब स्वतन्त्र अर्थलाई चाहिँ बोक्छ भन्छ यसले चाहिँ अथवा लिन्छ। जुन हान्जा भनेको त चाइनिज लिपि चाहिँ छुरो हो, मुख्य गरी चाहिँ अनि खोयुक म्यङसा भनेको प्राचीन खालका नामहरू, ऐतिहासिक खालका डकुमेन्ट्सहरू एकदम के तपाईँको इतिहासमा पनि नहराओस् भन्ने डकुमेन्ट्स। यो संसी भनेको चाहिँ विभिन्न वर्गको मुनहक थुङ्गे भनेको संस्कृति आदिमा चाहिँ अर्थ चाहिँ त स्पष्ट हुनको लागि त प्रयोग गरिन्थ्यो र त्यो लेख्यो भने स्पष्ट हुँदो रहेछ चाइनिज लिपिमा भनेको छ। हेरौँ है त, सायङ हादागा प्रयोग गर्ने क्रममा चाहिँ त्यसमा हो खोयो वा प्राचीन अथवा के अरे आधुनिक हान्जा भनेको त चाइनिज लिपि खाच्ची सस सँगै लेखेर फुरुजी आनन्द भनेको फुरुदा भने गाउनु नभइकन बोलाइँदैन अथवा पढिँदैन भन्न खोजेकोले चाहिँ सँगै लेखेर पढिँदैन भनेको अथवा बोल्दैनन् भन्न खोजेको रहेछ यहाँ चाहिँ। हान्जानुन यो तपाईँको चाइनिज लिपि चाहिँ छुङ्गुगेछ चाइनाबाट युरेहान भन्ने उत्पत्ति भएको मुन्जा भनेको वाक्यको अर्थलाई जनाउँछ भनेको छ यसले। हान्जानु चाइनिज लिपि चाहिँ 일본의 जापानमा 사용하지만 प्रयोग गरे पनि 한국에는 사용하지 않았습니다. कोरियामा प्रयोग गर्दैन थियो भन्छ यसले चाहिँ। 예전에 भनेको हाल, अहिले पनि भनेको अहिले 한국에서는 कोरियामा चाहिँ 한자를 भनेको त चाइनिज लिपि चाहिँ छाल 사용하지 않는다 राम्रो प्रयोग गरिँदैन भनेको छ। एन्सर एकचोटि पत्ता लगाउनु के चाहिँ हुनु छ तपाईँको विचारमा? कुन हुन्छ त? त्यसमा के हुन्छ, प्रयोग गर्ने क्रममा चाहिँ मौलिक खालको अथवा मौलिक प्राचीन खालको चाहिँ कोरियन के अरे चाइनिज लिपि चाहिँ सँगै लेखेर बोलाउँदैन भनेको छ। अब यो चाहिँ सँगै लेखेर बोलाउँछ भनेको छ, बोलाउँदैन पनि भनेको छैन, सँगै चाहिँ लेखिन्छ दुई प्रकारको अक्षर मात्रै भनेको छ, या त बोलाइँदैन अथवा के अरे पढ्दैन भन्ने कुरा जस्तो अर्थ भयो। हान्जा चाहिँ चाइनाबाट उत्पत्ति भएको अर्थलाई जनाउँछ भनेको छ। यो हो जस्तो लाग्यो भने यस्तो गर्दैन, अरू पनि हेर्ने। अब हान्जा नै जापानबाट भन्ने बित्तिकै जापानको कुरा जोडेकै छैन यहाँ है, माथि भनेको छैन। अनि कोरियामा चाहिँ प्रयोग गरिँदैन भनेको छ। अनि हाल पनि कोरियामा चाहिँ हान्जाहरू राम्रो प्रयोग गरिँदैन भनेको छैन। अब राम्रो कुनै कुनै के त अलिकति के त ऐतिहासिक खालको मुन्सा कागजातहरू चाहिँ यहाँ वर्ग अनुसार चाहिँ लेखेर राखेको छ। सङ्घ भनेको थर हो खास चाहिँ, यहाँ त वर्ग लेखेर राखिरहेको छ भनेको छ। एन्सर चाहिँ हामीले कति लाउँछौँ त? 2 गरेर लाउँछौँ। ल, यहाँ प्रयोग गर्दैन पनि भनेको छैन। ल, आजलाई बिदा चाहन्छु। यहाँहरूले भिडियो नबुझे केही छ भने कमेन्ट गर्नुहोला। राम्ररी पढ्नुभयो भने यो हान्जाहरूको पनि आइरहेको छ धेरै नै है। यो पनि फेरि अब कुन कुन तपाईँहरूले यसरी मलाई कमेन्ट गर्नुभयो भने सर यो पनि एकचोटि भिडियो बनाउनु पऱ्यो भनेर तपाईँहरूले कमेन्ट गर्नु भने म बनाउँछु। ल, यस्ता खालको क्वेसनहरू आउँदो रहेछ, नडराइकन दिनुपर्ने हुन्छ हामीले पनि होइन। अहिले नै आत्तिएर मात्नु पनि हुँदैन, आत्तिनु पनि हुन्न भन्दै आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।